हेलो हेलो साथीहरू, रात्रिकालीन नमस्कार। बिजी नेपालमा तपाईँहरूलाई स्वागत छ। यति बेला हामी यो टियु क्रिकेट मैदानमा नियमित अपडेट, बिजी कन्स्ट्रक्सनको नियमित अपडेटसँगै छौँ। देख्न सक्नुहुन्छ हामी यति बेला साइडमा छौँ। पानी झमझम परिराखेको छ। पानी पर्दाखेरिको दृश्य कस्तो छ यो मैदानमा, पानीका भलहरू माथि कसरी बगिराखेका छन्। पानीहरू यहाँ पानी पऱ्यो भने साथीहरूलाई नियमित दिने गरिरहेको अपडेटलाई चाहिँ किन छुट्याउनु भन्दा एउटा छोटो भिडियो सँगसँगै जेनेरेटर हाउसको अपडेट र इस्ट ब्लकको कुर्सीहरू चाहिँ सबै हराभरा टन्न भइसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँको वेस्ट ब्लकमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर कम्प्लिट छ। त्यसलाई पनि कुर्सी फिटिङ चाहिँ हिजो जति थियो त्यसभन्दा अगाडि केही बढेको छैन यो वेस्ट ब्लकमा। झमझम पानीसँगै कस्तो छ यहाँको टियुको मैदान ग्राउन्ड। यो हामी चाहिँ अहिले इस्ट साइडको 23,000 स्क्वायर फिटको एरियामा छौँ। यहाँनिर तपाईँको 2290 कुर्सीहरू फिटिङ भइसकेको अवस्था छ। इस्ट ब्लकमा लाग्न पर्ने कुर्सीहरू सबै कम्प्लिट भएर अहिले तपाईँको यहाँ चाहिँ तपाईँको रेलिङको कामहरू र भोलि बिहान प्लास्टरको कामहरू र भोलि बिहानबाट प्लास्टरको काम सँगसँगै भोलिबाट चाहिँ हाम्रो के के काम हुन्छ त भन्दाखेरि यहाँनिर हामी इस्ट ब्लकको तल्लो भागमा हामी जुन पेन्टिङको कामहरू गर्दैछौँ। भोलि बिहानबाट तपाईँको पेन्टिङको कामहरू तपाईँको इस्ट ब्लकको सिलिङ साइडमा चाहिँ पेन्टिङको काम हुन्छ। प्लास्टर कामहरू करिब करिब सकेको छ, बाँकी रहेको प्लास्टरहरू भोलि सकिनेछ। र हामी भोलि इस्ट ब्लकको पेन्टिङ सँगसँगै हामी जेनेरेटर हाउसको पिसिसी ढलान र हाम्रो वेस्ट साइडमा रहेको ए ब्लकको मिरर पाइलिङको ढलानहरू गर्नेछौँ। ताजा ताजा नयाँ लेटेस्ट अपडेटको लागि बिजी नेपाललाई सम्झिनुहोला। टियुमा हुने हरेक कुराहरूको चाहिँ अपडेट लिन चाहनुहुन्छ भने बिजी नेपाललाई सब्सक्राइब गर्न नछुटाउनु होला। यो भर्याङको यसरी प्लास्टर लगाउँदाखेरि चाहिँ पानी नछिरोस् भनेर प्लास्टिकको सहायताले यसरी छोपिँदैछ। पानी पर्दाखेरिको दृश्य कस्तो छ टियु मैदानमा। यो चाहिँ हामी आज चाहिँ पानी परेको हिसाबले वारीबाटै बाहिरको दृश्य देखाउनेछौँ। यो चाहिँ हाम्रो 60,000 स्क्वायर फिट एरियाको ब्लक हो। यस ब्लकमा तपाईँको कुर्सी फिटिङको कामहरू हिजोको भिडियोमा जे देख्नु भएको छ त्यसमा कुनै थप कुर्सीहरू भएको छैन। तपाईँको हाम्रो ए ब्लक पुरै बाँकी छ र ड्रिलिङको कामहरू चाहिँ अब ए ब्लकमा मात्र बाँकी छ। बी ब्लकको कामहरू लगभग सकिसकेको अवस्था छ। र हाम्रो यो वेस्ट साइडको तल्लो भागमा चाहिँ कुर्सी फिटिङहरू सम्पूर्ण कार्यहरू सकिसकेको छ र माथिल्लो ब्लकमा ए ब्लकको पुरै र बी ब्लकमा आधा कुर्सी बाँकी छ। आधामा केही भागहरू अझै जोड्न बाँकी छ र त्यस साइडको रेलिङको पार्टहरू पनि सबै कम्प्लिट भइसकेको छ। फिनिसिङ गर्नलाई केही मात्रामा बाँकी छ। त्यहाँका हरेक क्रियाकलापहरू चाहिँ तपाईँको हामी 8 गते 9 गते चाहिँ त्यहाँको फिलिङहरू सबै चिजहरू चाहिँ गर्दैछौँ, फिनिसिङ गर्दैछौँ। र हाम्रो जेनेरेटर हाउसमा भोलि पिसिसी भएसँगै हामी पछि तपाईँको डन्डी बाँधेर त्यहाँनिर स्ल्याबको ढलान भएसँगै 2-3 दिनमा हाम्रो त्यहाँको ट्रसको कामहरू गरिसके पछाडि काम सकिन्छ। जेनेरेटर हाउसमा जति अप्ठ्यारो काम थियो सिद्धियो, अब कुनै अप्ठ्यारो पाटोहरू छैन त्यहाँ। तपाईँले भने जस्तो तपाईँको कुन चाहिँ साथी हिजो भन्नुहुन्थ्यो एक हप्तामा सकिँदैन भन्ने, त्यो होइन। हामी सकाउनु लक्ष्यमा छौँ, लक्ष्यमा पक्ष राख्ने, लक्ष्यमा पुग्नुपर्छ। लक्ष्यमा काम नगरिकन पुगिँदैन, काम गर्नुपर्छ। ल यति बेला यो आफ्नो सुझाव सल्लाह प्रतिक्रियाहरू के के छन् नछुटाइ दिनुहोला। कस्तो लाग्छ के लाग्छ भन्नु होला। यहाँनिर हाम्रो झमझम ठुलो पानी परिराखेको छ अहिले। कीर्तिपुरमा सम्भवतः हिजो आज निकै ठुलो पानी पर्न थालेको छ, तर हामीलाई यो पानीले कुनै असर गरेको छैन कामको लागि चाहिँ। होला केही ढिलो थप्दै भएको छ काम गर्दै गर्दाखेरि, तर साथीहरू के चाहिँ हो भने हामी यहाँ केटाहरू यसरी पानीबाट बच्नको लागि यसरी हिँडिराखेका छन्। आज चाहिँ वेस्ट साइडपट्टि नगइकन वारीबाटै तपाईँहरूलाई सल्लाहको पारीको दृश्य, पारीको जानकारी देखाउँछ। यो चाहिँ के हो भने पानी पऱ्यो भने नियमित अपडेटलाई चाहिँ साथीहरूलाई चाहिँ नछुटाउँ।
के के भइरहेको छ, के के छ भन्ने कुरा गुन्यासहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ। हुन त धेरै अपडेटहरू मिडियाबाट थाहै पाइरहनु भएकै छ र पनि यो चाहिँ एउटा हाम्रो आफ्नै बिजी नेपालबाट दिइराख्ने गरेको अपडेटलाई पनि निरन्तरता दिउँ भन्ने हिसाबले कन्टिन्यू गरिरहेछौँ। साथीहरूले माया गरिरहनु भएको च्यानललाई माया गर्नुहोला, लाइक कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। हाम्रो अब वेस्ट साइडतिरको कामको हिसाबमा के के काम बाँकी छ भन्ने साथीहरूलाई जिज्ञासा छ भने अब त्यहाँ हामीले कुर्सी फिटिङ गरिसके पछाडि त्यसमा रङ रोगनको पार्टहरू केही पनि छैन। कुर्सी फिटिङ सँगसँगै त्यहाँको पार्टहरू अब तपाईँ हामी सरसफाइको पार्टहरू लगभग लगभग त्यो साइडमा पुरै क्लियर भइसकेको छ र मिरर पाइलिङको एउटा जुन भाग बाँकी छ त्यो चाहिँ तपाईँहरू भोलि बेलुका 5 बजे तपाईँको 5 बजेबाट तपाईँको त्यहाँ ढलान सुरु हुन्छ। सँगसँगै जेनेरेटर हाउसमा भोलि आजै पिसिसी गर्नलाई रेडी भइसकेको अवस्था हो, तर यो पानीले गर्दाखेरि अलिकति पिसिसी गर्न मिलेन। त्यहाँ चाहिँ हामी भोलिसम्म 10-11 बजे पछाडि जेनेरेटर हाउसको पिसिसी गर्नेछौँ। र इस्ट ब्लकमा भोलि हाम्रो यहाँ बाँकी रहेको कुर्सीहरू सबै फिटिङ भइसकेको हुनाले अब यो भागमा चाहिँ सरसफाइ, त्यसमा चाहिँ अलिकति सरसफाइ चाहिँ हामी प्लास्टरहरूको काम हुँदाखेरि बालुवाहरू तलमाथि हुने गर्दाखेरि थोरै सरसफाइहरू चाहिँ मेजर सरसफाइ भइसकेको छ। तर क्लिन रूपमा जुन हिसाबले हामीले वेस्ट साइडमा क्लिन गरेका छौँ त्यो हिसाबले कुनै पनि त्यसमा बाँकी रहेको सरसफाइहरू चाहिँ गर्दैछौँ। आज भिडियोको हिसाबमा खासै धेरै भिडियो नभए पनि त्यसमा भोलि हुने काम र आज रातिको हिसाबमा काम भन्यो भने आज राति त्यो पानीको हिसाबले कुनै पनि रातिको कामहरू आज हुँदैन। सँगसँगै प्लास्टर कामहरू चाहिँ अलिकति अहिलेसम्म गरिराखेकै छन्, अरू बाँकी काम र भोलि बिहानबाट निरन्तरता हुन्छ। यो सरसफाइ सँगसँगै हाम्रो लक्ष्यअनुसार हामी सघाउने तयारीमा छौँ र लक्ष्यको नजिक नजिक पुगेका छौँ। तपाईँहरूको साथ सहयोग, तपाईँले माया गरिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। जसरी हाम्रो क्रिकेट प्रेमी साथीहरूले क्रिकेट जसरी यसलाई आफ्नो एउटा उत्साहको रूपमा लिनुभएको छ, हामीले पनि त्यही हिसाबले कसैको पनि चाहिँ सोच विचारलाई चाहिँ हामीले त्यो काम गरेर देखाउँ भन्ने हिसाबमा लाग्यो। काम गरेर अब अन्तिम रूपमा हामी आइपुगेका छौँ। सबै बाँकी भिडियो तपाईँको उसमा के भयो केटा भाइ, के भयो के भयो?
पानी तल पर्न लागेको
ल ल ल दौड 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 दौड।
5 मिनट।
यो भागमा चाहिँ प्लास्टरहरू सकाएर र बाँकी तपाईँले पछाडि देख्न सक्नुहुन्छ जेनेरेटर हाउसमा के के भयो भन्ने विषयमा। जो च्यानलमा नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न नछुटाउनु होला। मैले आफूलाई थाहा भएको तपाईँहरूलाई जिज्ञासा रहेको केही छ भने तपाईँलाई यो साथीहरूले भने जस्तो कुनै ठाउँमा ब्लग छाप्ने के छाप्ने भन्दा त्यो चाहिँ हाम्रो हातमा हुँदैन। कुनै कुराहरू बियोकीमा नभएको आइटमहरू हामीले यो गर्छौँ भनेर पनि हुँदैन। अहिलेको त्यसो यस्तो अवस्था छ यहाँको चाहिँ। पानी पर्दा यसरी पानी बगिराखेको छ माथिबाट, कुनै पानीहरू यहाँ रहँदैन। चाहिँ तल्लो भागमा यसमा चाहिँ के छ भने भोलिबाट देखिन्छ कि फर्मा भएर अलिकति मिलिरहेको छैन। यो बिल्डिङको तपाईँको डिस्टेन्स, तपाईँको बिल्डिङको पछाडिपट्टि भागबाट 5 मिटर वरिपरि हामीले माटो काटेर क्लिन एरिया हुन्छ र साइडमा चाहिँ 3 मिटरको एरियाबाट माटो काटेर हामी क्लियर गर्छौँ एरिया। त्यो चाहिँ भोलि बिहानबाट हामी त्यो काममा पनि निरन्तरता छौँ। यसरी ल बाँकी हामी जेनेरेटर हाउसको भिडियोमा पनि हेर्दैछौँ। जेनेरेटर हाउसको चाहिँ माटो फिलिङ कम्प्याक्सन सँगसँगै सोलिङ काम सकेर अब ढलानको लागि तयारी हुँदाखेरि चाहिँ हुँदाहुँदै यसरी ढलानलाई पम्पहरू फिट गरेर तयारी अवस्थामा छ। तर यो पानी आयो भने चाहिँ तपाईँको आज राति हाम्रो यहाँ ढलान हुँदैन। तर एउटा कुरा चाहिँ के छ भने यो जेनेरेटर हाउसमा चाहिँ जहिले जहिले जे जे काम सुरु हुन्छ एक लट चाहिँ स्वस्ति शान्ति नगरिकन चाहिँ मिल्दैन है। मिल्यो भने यसरी त्रिपालले छोपेर भए पनि गर्ने कि भनेर मिलाउँदैछौँ। पानी भने सानो छैन। यो पम्पहरू फिट गरेर चाहिँ तपाईँको यो अवस्थामा छ। त्यहाँबाट जाने हो भने बाटोको अवस्था झन् त्यस्तो छ।